ब्लेन्ड गर्ने अनि माथि माथि लिएर जाने, यसलाई अलिकति पछाडि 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 लिएर आउने।
राख्ने, एकैछिन तल गएर बस्ने।
काकी, अलिकति यता आउनुहोस् हजुर।
देख्दैन आज त के भयो?
मैले यो चाहिँ एउटा मात्र सिङ्गल सेडले यो यति निकालेको पिगमेन्ट है, एउटा मात्र सेड युज गरेको छु मैले। हेर्नु त, एउटामै चित्त बुझ्छ भने पनि ओके है। अब यसपछि म सेकेन्ड सेड पिक गर्छु। सेकेन्ड सेडको लागि चाहिँ पिक गर्यो भने चाहिँ सेकेन्डमा चाहिँ कुन पिक गर्छौँ भन्दा योभन्दा अलिकति डार्क यो छ, यो पिक गरौँ है। यही प्यालेटको मात्र इक्जाम्पल नलिनु, अरू अरू प्यालेटमा पनि लाइट, मिडियम, डार्क सेड देखिनु पऱ्यो क्या है। अब यसलाई फेरि कहाँ डिपोजिट गर्ने? आउटरमा। मिडियम सेड हो होइन, यो मिडियम ब्रस हो। यसलाई बिस्तारै यसरी क्रिजमा फोकस गर्ने बिस्तारै। यो अलरेडी सिकिसकेको कुरा छ, यो एकदम एकदम धेरै इम्पोर्टेन्ट छ योवाला, किनभने फर्स्टमा मैले फर्स्ट डेमा इम्पोर्टेन्ट छ एकदम धेरै भनेको थिएँ नि होइन, त्यहीवाला हो। त्यो चाहिँ सिमर, यो चाहिँ म्याट हो क्या, एकदम धेरै डिमान्ड छ। यसपछि योभन्दा डार्क यसमा जाउँ है त। तिनवटा सेट गर्दा नि हुन्छ, यो दुईवटा मात्रै सेट गर्दा नि भयो है। हेर्नु त, यति भयो। अब म्याट भन्ने बित्तिकै हामीले यत्तिकैमा सिमर एड गरिदिएको थियौँ नि होइन। अब हामी के गर्छौँ भन्दा कन्सिलर पिक गर्छौँ, लाइट कन्सिलर भनेर सबैजना लाइट होइन कि तपाईँहरूको जुन सेड छ नि त्योभन्दा दुई तिन सेड लाइटवाला कन्सिलर पिक गरेर यसरी लिनु होइन। अब यसलाई कट क्रिज जस्तै, तर कट क्रिजको सेपमा चाहिँ नगर्ने, जस्ट यसलाई हाम्रो यो सिमर ब्रस हुन्छ नि, सिमर अप्लाई गर्ने ब्रसहरू हुन्छ नि, यस्तो खालको ब्रसले चाहिँ यसलाई थोरै ड्याब ड्याब गर्ने। अनि यसलाई के गर्ने, म्याट भनेपछि हामीले म्याट जस्तो त्यो यसमै तपाईँहरूले अरू कुनै त्यो जुन आइस्याडो प्यालेटमा भएको व्हाइट कलरहरू, न्युड कलरहरू डाइरेक्ट अप्लाई गर्न पनि सक्नुहुन्छ। यो प्रोसेस स्किप गर्न नै मिल्छ होइन। मलाई चाहिँ अलिकति पप आउट, अलिकति खुलाउनु छ आँखालाई होइन, त्यो भएको भएर मैले चाहिँ के गर्छु यसलाई, यो टपिक फेरि पनि रिपिट हुन्छ है तपाईँको, फेरि रिपिट हुन्छ। अहिले मैले यो कन्सिलरको सेडले लिएँ भने त्यतिखेर व्हाइटवालाले लिन्छु है। ब्राजिलियन I look भनेर छ। मैले कट क्रिज जस्तो गरेँ त छैन, कट क्रिजको जस्तो यहाँ सेप नै दिएको छैन। जस्ट यसलाई चाहिँ मैले के, यसलाई लाइन एउटा देखिन दिएकै छैन। हेर्नु त, हिजो हामीले गरेको थियौँ नि सार्प कट, त्यस्तोवाला देखेकै छैन। यो फेरि रिपिट हुन्छ है, यो टपिक एकदम धेरै इम्पोर्टेन्ट छ। ल, अब यति भएपछि म्याट भनेको चाहिँ मैले के भनेको थिएँ, म्याट भनेको चाहिँ सिमर एड नगर्ने भनेको थिएँ। अब यसमा चाहिँ तपाईँले यो पाउडर एड गरिदिन सक्नुहुन्छ है। सेड लिएर यो मैले यो प्रोसेस चाहिँ छुट्याएको छैन नि है। सिधा खोल त, हेर्नु त, यो वाला मात्र लुक्स है। अब के गर्छौँ भने हामी अगाडिपट्टि इनर कर्नरमा थोरै अलिकति पप आउट गर्नलाई यस्तो त्यो जेम्सको प्यालेटहरूमा पनि छ है। इनर कर्नरमा यसरी डिपोजिट गरिदिन सक्नुहुन्छ। मैले के भनेको थिएँ अस्ति न, त्यो ह्युज के अरे टिन्ट सेड टोन हामीले पढ्दाखेरि चाहिँ कुनै पनि कलरलाई चाहिँ कुनै पनि कलर पिक गरेर त्यसमा व्हाइट एड गर्यो भने त्यसलाई ब्राइट गराइदिन्छ, अनि ब्ल्याक एड गर्यो भने डार्क बनाइदिन्छ भनेको थिएँ नि। हो, यसले चाहिँ पप आउट हुन्छ आँखाहरू के। इनर कर्नरमा चाहिँ अहिले ट्रेन्ड चलेको छ। म्यामको चाहिँ खासै धेरै कन्सिलरहरू एड भएको छैन, त्यही भएर कन्सिलर नभएको आइजमा चाहिँ स्किनमा चाहिँ मजाले कलरहरू बस्दैन नि त होइन, त्यो कुरा थाहा छ होला। यो हामीले यसरी इनर कर्नरमा यसरी डिपोजिट गर्दाखेरि बेस गरिसकेको छ भने इनर कर्नर चाहिँ एकदम पप आउट हुन्छ क्या। यसरी हेर्नु त, ब्राइटन गरिदियो कि है, बुझ्नुभयो? यति भयो है। अब यसपछि चाहिँ लाइनर लगाउने हो भने मिल्छ, तर अलिकति स्मचवाला लाइनर गरिदिन्छु है त। सजिलो छ यो वाला, तर एकदमै इम्पोर्टेन्ट छ, सजिलो भनेर नि।
कपाल त्यसको।
यो वाला कुरा त मैले सिकाइराख्नु पर्दैन होला है। खासमा रिसेप्सनमा पनि होइन, हामीले नाइट पार्टी हुन्छ अनि एकदम धेरै ग्लिटर चाहिन्छ भन्ने सोच्छौँ नि, तर कहिलेकाहीँ म्याटवाला पनि राम्रो देख्छ। कसको कोही ब्राइडले चाहिँ खोज्नुहुन्छ, मलाई ग्लिटर सिमरहरू केही मन पर्दैन भन्नुहुन्छ, उहाँहरूको लागि टार्गेट गरेर बनाएको। मैले तपाईँहरूलाई यो उसमा कोर्स कन्टेन्ट चाहिँ सबै नै ब्राइडले के खोज्नुहुन्छ त्यो अनुसारले मात्र मैले यो कोर्स कन्टेन्ट दिइरहेको छु है। त्यो कट क्रिज बाहेक कट क्रिज लुक्सहरू चाहिँ खासै खोज्नुहुन्न, तैपनि मैले कोर्स कन्टेन्टमा हालिदिएको कारण चाहिँ as a professional makeup artist त्यो जान्न जरुरी छ, त्यो भएर। न त त्यो बाहेकको सबै लुक्सहरू क्लाइन्टले डिमान्ड गर्ने, क्लाइन्टले खोज्ने खालको लुक्स मात्रै हालिदिएको छु, अनावश्यक नचाहिने केही पनि छैन है। तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भने यत्तिकै छोड्दा पनि हुन्छ होइन, नत्र भने यसरी यो लाइनरलाई चाहिँ स्मच गर्न सक्नुहुन्छ क्या। यो म्याटवालामा चाहिँ स्मच लाइनर एकदमै जान्छ। मैले यसमा केही पनि प्रडक्ट लिएको होइन है, यसमै भएको प्रडक्टलाई चाहिँ स्मच गर्न ट्राई गरेको। अब चाहिँ ब्राउन सेड लिएर, डार्क ब्राउन सेड लिएर यसलाई ठ्याक्कै यो लाइनर सँगसँगै ब्ल्याक चाहिँ रहेनछ।
तपाईँलाई सबै चाहिएको छ है।
हेर न, ब्ल्याक त छ होला माथि हेर त। अनि यसलाई यहीँनिर अट्याच गरिदिने। है, यसमा ब्ल्याक रहेनछ, ब्ल्याक अलिक बिर्सिने। म्यामले चाहिँ फुल गाजल लगाउनु भएको छ होइन, तपाईँहरूलाई हिजोको जस्तै गरी टेक्निकले फुल लगाइदिने के, अनि यसरी नै स्मच गरिदिने। त्यही पनि म देखाइदिन्छु डेमो अर्को दिन। छुट्टै छ यो स्मचवाला, एकदमै ट्रेन्डमा छ, एकदम धेरै डिमान्डमा छ। यो म पछि पनि यसमा अझै फोकस गराउँछु तपाईँहरूलाई होइन। सिधै त ल हेर्नु त, यति मात्र हो। बाँकी ल्यासेसहरू यिनीहरू चाहिँ तपाईँहरूलाई देखाइराख्नु पर्दैन होला, अलरेडी देखाइसकेँ, किन टाइम वेस्ट गर्नु होइन। तर यदि तपाईँहरूले यो गर्न जान्नु भएन, विङ गर्न जान्नु भएन भने पनि अगाडिको म्याटवाला लुक चाहिँ मलाई देखाइदिनु गरेर, किनभने विङ सबैको हातमा छैन यो गर्नलाई होइन। बिस्तारो प्र्याक्टिस हुँदै जान्छ। तर हेर्नु त, मैले सार्पवालामै माथि स्मच गरेको छु कि।
कन्सिलर।
सेट नगर्ने, एकदमै फुस्रो।
ए, मलाई भन्नुभयो म्याम? पाउडर? ए।
आँखामा।
हिजोसम्म ठिकै थियो, कहाँ गएर रुगा लगाएर आयो तिमी भन त? कहाँ गयो?
म्याम। के म फेरि यस्तो
किन त्यसरी सोध्नु भएको? किन लोकल ब्रान्ड जस्तो लाग्यो तपाईँलाई?
कन्सिलर।
कहिले थिएन
होइन होइन, लोकल ब्रान्ड त्यहाँ यहाँ के के लोकल छ म भनिदिइहाल्छु नि।
यो वेट एन्ड वाइल्ड भनेको राम्रै ब्रान्ड हो यो पनि।
त्यसको त हाइलाइटर त फेभरेट हो मेरो।
नै त्यो त हो, यो किन यो चाहिँ वेट एन्ड वाइल्ड हो, यो चाहिँ टेक्निकको हो जस्तो लाग्यो। हो, यो टेक्निकको हो।
टेक्निकको चाहिँ ब्लस लाउने बेला यो लाउने नै हो भने चाहिँ यो चाहिँ ब्लस लाउने बेला हो।
छ जहाँ अनइभन छ त्यहाँ मात्रै लाउने, अरू अन्त नलाउने। तपाईँको यो भागमा अनइभन छ, यतातिर अनइभन छ।
जहिले पनि कन्टुर गर्ने बेला
यति भए पुग्यो नि।
तर अलिक ब्युटिफुल हुन्छ। यही हो कन्टुर ब्रस।
लाइट, मिडियम, डार्क, यो तिनवटा कलर चलाउनु ल। फर्स्ट कलर लिने, सेम हिजोको जस्तै प्रोसेसमा डस्ट आउट गर्ने, आउटर कर्नरमा राख्ने, डिपोजिट गर्ने।
अँ, कन्टुर छ, कन्टुर यसले गर्नु न। यस्तो फ्लफी ब्रस छ, हेर्नु त।
सरी।
अँ, यसले गर्नु न।
डिपोजिट गरिसकेपछि अब थोरै भी जस्तो गरेर अगाडि जाने, इन आउट इन आउट प्रोसेसमा।
यसले पनि हुन्छ हुन त, यसले गर्नु। अर्को कुनै छ ब्रस यस्तो यस्तो फुल फुल परेको?
हिजोको जस्तै म्याम।
अनि ब्लसहरू यसले लाउँदा भयो। हेर्नु त, यसरी जाँदा कति राम्रो छ। परेको तिमीलाई हेर्नु भने कति मजाले ब्लेन्ड हुन्छ। ब्लेन्डिङ चाहियो नि त हामीलाई त।
यसले गर्दा भयो
अँ, यसले कन्टुर गर्नु, यसले ब्लस लगाउनु, हातलाई कन्टुर गर्नु, यसले लगाउनु है।
फर्स्ट कलर भयो। अब सेकेन्ड कलर, सेकेन्ड कलर योभन्दा सानो ब्रसले लिने, यसलाई पनि आउटर कर्नरमै राख्ने।
उता साथीसँग छ।
अब इन आउट इन आउट प्रोसेसमा फेरि ब्लेन्डिङ गर्ने।
अह, हुँदैन। ऊ के अरे, उता स्कुलमा पनि ठिक
ब्लेन्ड भयो।
देख्नुभयो ब्रसको डिफरेन्स। लगाइदिएँ है। मलाई।
यस्तो आँसु आयो म्याम।
भयो। हेर्न गाह्रो भयो भने गाह्रो भयो भन्नु, अनि एकछिन रेस्ट गर्ने।
होइन, ठिक छ म्याम, ठिक छ म्याम।
अँ,
अब लास्ट सेड कुनले लिने त?
न त तपाईँले यसले गर्नु, त्यो भए यसले अप्लाई गर्नु, then चाहिँ यसले गर्नु न, यस्तो मजाले ब्लेन्ड हुन्छ।
सबभन्दा सानो ब्रसले लिउँ ल, डार्क कलर चाहिँ।
ट्राई गर्नु त।
आज त कस्तो फिक्का देख्दो रहेछ म्याम, नलाएको जस्तो देख्ने रहेछ।
के अँ म्याट आइहाल्यो नि त, अहिले अगाडि गर्ने बित्तिकै देखिन्छ।
फ्लफीवाला यस्तो ब्रस के, यस्तो हुन्छ, चुच्चो होइन क्या त, हेर्नु त, परेको परेको होइन, यस्तो हुन्छ नि।
ए।
अब डार्क कलरलाई पनि आउटर कर्नरमा राख्ने,
तपाईँसँग छ ड्युकेयरको छ होइन? तपाईँसँग टेन्सनै भएन।
अनि यसलाई पनि इन आउट प्रोसेसमा।
अँ, त्यसले गर्दा नि त म चाहिँ त्यो ड्युकेयरको ब्रस मसँग अहिले पनि छ, मैले ट्रान्सपेरेन्ट बेला लिएको होइन। मैले चाहिँ कन्टोरिङलाई नै लगाउँछु कि कन्टोरिङ
मेकअप सुरु भइसक्यो हो। म त मर्मतको काम गर्दै थिएँ।
यो लगाउनु, यसले ब्लेन्ड गर्नु। इन आउट
ब्रस कस्तो छ त? इन आउट प्रोसेसमा चलाउने ल ब्रसलाई।
हजुर, स्याडो।
इन आउट आयो डार्क कलर है। अब उताको आँखामा गर्नु अनि बल्ल कट गर्न सिकाउँछु ल।
पहिला आउटर कर्नर म्याम अनि यसरी जाने।
प्यालेट राख्नु पर्ने।
In out in out गरेर क्रिज
In out.
यहाँ हेर्नु, यसको पनि
लाइनतिर फरवर्ड गर्दै जानु ल।
हुन्छ।
15 नम्बरको फाउन्डेसन तपाईँहरूसँग छ?
अँ,
15।
15 नम्बरको कहाँ छ फाउन्डेसन?
उहाँ
उता उता।
अनि सबै लिडभरि भयो, लिडमा नलाउने सकेसम्म ठ्याक्क भी जस्तो सेन्ट आकार दिएर गर्ने।
यहाँनिर पाउडरले ट्याप गर्नु।
अब सेकेन्ड सेड,
सेकेन्ड
योभन्दा सानो ब्रस
यो कलर होइन म्याम? म्याम कहाँबाट? यहीँबाट?
ठ्याक्कै आउटर कर्नरमै राख्ने।
यहाँ
अनि यसको तलतिर क्रिज लाइनलाई मात्रै।
रेडमा पनि यस्तो ब्रस छ होला
यसरी? ए यहीँ मात्र गर्ने?
है
होइन, अब सेम यही प्रोसेस गर्ने तर यसको तल तल गर्ने क्रिज लाइनमा।
ए यसरी, ए यसरी क्या म्याम?
तर उहाँको
म्याम मेरो सेकेन्ड लेयर रहेछ।
के?
भइसक्यो। सेकेन्ड पनि भएको छ।
ब्लेन्डिङ भन्नाले कस्तो तपाईँले कन्टुरिङ गरेपछि त देखिन्छ नि तपाईँको, यो तपाईँको फोटोको लागि हो क्या।
अलिकति पछाडि आउटर कर्नरमा अलिकति तानिदेऊ त, थोरै पछाडि मात्र हाँस देखाएको छ, भइरहेछ प्याटी तिम्रो।
त्यही भएर रियलमा चाहिँ सकेसम्म कन्टुर नगर्ने
थर्ड सेडको लागि चाहिँ तिमी त्यस्तो
नगर्ने चाहिँ राम्रो
नगर्ने चाहिँ राम्रो। तपाईँलाई अब हेर्दा कन्टुर हेर्नु त तर फोटोमा चाहिँ राम्रो देखिन्छ, तर हामीलाई त रियलमा पनि राम्रो चाहिएको छ नि त।
ब्रस नलिऊ। थर्ड सेडको लागि अलिकति डार्क सेड लिऊ अनि
फोटोसुट गर्ने बेलामा पार्टीमा आवश्यक
गर्दा हुन्छ, नगर्ने गर्ने नै हो भने लिक्विडले गर्ने, किनभने हामीले पाउडर सेट गर्छौँ अनि पाउडर सेटमा खासै देखिँदैन नि त लिक्विडले। तर पाउडरले गर्दा त अब यसमा हामीले डार्क चिज छाडेछौँ भने त देखिहाल्छ नि। योभन्दा धेरै हामीले ब्लेन्ड गऱ्यो भने त त्यो नोज कन्टुरिङ नै भएर देखिन्छ।
ल त्यति मात्र है, यताको पनि गर अनि म्याट बनाऊ है।
यति चाहिँ देखिन्छ अरूको गर्दा नि आफ्नो गर्दा नि जे गर्दा
यता नि थर्ड सेड लाउनु पर्ने म्याम?
फाउन्डेसन थर्ड सेड धेरै पुगेन, पुग्छ होला म्याम यतिकै।
यता त भइसक्यो।
पुग्छ पुग्छ, त्यो धेरै पनि हुन्छ भिनेगर यत्रो।
गर्ने छ भने चाहिँ तपाईँले लिक्विडले गर्ने, लिक्विडले गर्यो भने चाहिँ यतिको यतिको चाहिँ देखिँदैन क्या।
त्यो देखाउ त, सेड त मिलेको छ।
लिक्विडमा त हामीले फेरि पाउडर सेट गर्छौँ नि, पाउडर सेट गरेपछि कभर भयो नि त, त्यही भएर लिक्विडले गर्ने।
यो सबै यो निकाल्नु।
तर नगर्नु नोज कन्टुरिङहरू खासै।
यहाँ पनि गर्दैन, किनभने यो के पिगमेन्टेसन झन् हुन्छ।
पिगमेन्टेसन भएकोले चाहिँ नगर्ने पनि हुन्छ।
किनेको हो
खै
म्याम यहाँ थर्ड सेड लगाइसक्यो होइन म्याम?
आमा यो कुन कलर हो?
म्यामले थर्ड सेड
अलि माथि गयो नि त,
म्यामले गर्नुभयो।
यहाँनिर यो भागतिर धेरै नल्याउनु ल।
कन्टुर गर्नुभएछ नगर्ने यो पिगमेन्टेसन झन् देखिन्छ अरे कि।
म्याम यो यसको नि थर्ड सेड नै हो?
यहाँनिर थप्ने,
यही
यतिसम्म त मिलेर छ, अलिकति हाँस देखिनु।
धेरै भयो थर्ड कलर पनि।
ल।
यसलाई स्मुथली ब्लेन्ड गर्दा त गयो त।
ल अब यसरी ब्लेन्ड गर्ने, यहाँ अगाडि जाने।
ब्लेन्डिङ नै नभुलेको है, ब्लेन्डिङ
त्यसरी होइन,
अनि यसरी
ब्लेन्डिङ गरेर जाने, ड्याप राखेर होइन, ब्लेन्डिङ इन आउट इन out.
ड्याब यसरी म्याम?
अनि तपाईँले त्यो ब्रसमा त्यो ऐना हेर्ने होइन कि यो ऐना हेरेर गऱ्यो भने ठ्याक्क सजिलो हुन्छ।
कस्तो घोच्दो रहेछ कि म्याम यसले त।
यो अझै देख्ने ठाउँमा राख न, तिम्रो आँखा देखोस् मजाले। यहाँ राख न कान्छी।
यहीँ तान्छु होइन म्याम, यहीँ तान्छु बरु, यतै हेर्न सजिलो रहेछ।
तिमी घर गएर हेर्छौ कि बनाउनु मात्र हो तिम्रो काम?
हेरेँ नि, कति हेर्छु म्याम, प्रडक्ट पो किन्न नसके।
पक्का हो? बिस्तारै सकिन्छ ब्याटी, त्यस्तो भन्नु हुँदैन। म त अहिले त यस्तो हो क्या, चल्छ नै क्या त्यो चलाउन, जसरी चल्यो त्यस्तै गरी चल्ने हो क्या। मैले नि कति सामानहरू किनेको त छैन। सिधा हेर त मिररमा।
आज नि अलिक कस्तो फुस्रो देखाएको छ है म्याम अनुहार।
अँ त्यो छैन, राम्रो देखाएको छ बेस होइन, स्मुथ देखाएको।
छ नि म्याम।
यस्तो हो क्या प्याटी, मेकअप भनेको एकदम त्यो अगाडिबाट हेर्ने कुरै होइन, त्यो हेर्न थाल्यो भने त कति भन त
सकिँदैन।
आफै आत्यो भने त अनि क्लाइन्टलाई के भनेर कन्भिन्स गर्ने, ला मैले यस्तै सिकेँ हो भन्ने हो त।
होइन।
बुझ्यौ नि मैले भने?
हजुर म्याम।
म छुच्ची छु प्याटी,
छैन म्याम,
मलाई त्यस्तै भन्छ नि त बजारमा, त्यस्तै हल्ला सुन्छु त म त।
चाहिन्छ म्याम यस्तो।
के बोल्नु भएको हो?
थोरै डाउन हेर, डाउन, आइज डाउन गर,
तपाईँको भिजा हेर्छु हेर्छु। कति बजीतिर आउनुहुन्छ? ए बेलुका त हाम्रो छिटै बन्द हुन्छ नि, 3-4 बजीतिर त बन्द भइहाल्छ।
डाउन हेर।
म इन्चार्ज गरिदिन्छु।
अनि यो पछाडिको भागमा फेरि एकचोटि ब्लेन्ड गरिदिने।
ल मलाई यही
अब
व्हाइट जब मलाई व्हाइट डाउन हेर, आइज डाउन।
यो चाहिँ व्हाइट कलरमा।
पप आउट हुन्छ कि यसले। कस्तो भयो?
राम्रो छ।
राम्रो है। ल यतापट्टि पनि ट्राई गर त।
सेम।
कन्फ्युज हुने बित्तिकै बोलाउने है, झ्यामझुम हाल्ने होइन कलर। इनर कर्नरमा गएको देख्यो भने प्याटीको हातमा प्याट्ट फेरि हो।
कन्सिलर लाग्छ। तल हेर्नु त, फेसियल हुन्छ भनेर गर्नुभएको।
तारा कसले गरे जाने? यो ब्रसको साइजले गर्दा यता बुझ्दैन, साइज
छिटो यता आऊ, छिटो यता गर्नु त। सेट पनि ब्रसले गरेको हो।
कुन कलर हो
त्यो ब्रसको साइजमा
यो हेर, यो च्याप च्याप छ।
कलर अलिक सानो अनि हेर्नु त, यता हेर्नु त, सिधा हेर्नु त अनुहारमा तपाईँको भाग हेर्नु त, यत्रो खाली छ नि त।
भयो भने झन् रुपी देख्छ आइज, तपाईँले यसलाई चाहिँ यसरी माथि
साग ए पढ्न आमा कस्तो हुन्छ यो गीत नगर्नु के?
राम्रो छ होस्। हेर्नु त, यो कलर कति धेरै देखियो। अब यो कलर भयो, यता पनि चाहिएको छैन भयो,
Behind the story.
म त्यो मात्रै दिमागमा घुम्छ क्या फेरि।
धेरै नै डार्क छ भने चाहिँ यसरी बाहिरतिर आउट गर्ने।
म्यामको त्यो पिलुको बिहाइन्ड the story अर्कै होला।
गऱ्यो भने
म थाहा पाएको क्या।
यो बढी बोल्छ कि उसलाई परेको भए, उसलाई परेको भएर
म थाहा पाइहाल्छु नि।
दिनुभयो हुन्छ ल बेबी।
बाक्लो भयो भने लाइनहरू स्मज गर्नु।
डिफ्युज मात्र गर्नु छ, आउटर कर्नरमा।
तर साइनिस खाऊ न।
गामा चुच्चो छ,
तल हेर,
यो चुच्चो छ नि, यो चुच्चोलाई अझै माथि छोइदिनु।
म्याम यो कन्टुरिङ पनि हड्डीमै गर्नु है।
एक स्टेप डाउन, सेकेन्ड कलर हो नि त।
मलाई राख्दै हुन्न।
तल हेर,
अनि जब यो भागमा आउँछ नि, यो भागमा आएपछि ब्रस हाम्रो यस्तो हुन्छ। तपाईँ यही भागमा आउँछ नि, यहाँनिर आइसकेपछि ब्रसलाई तपाईँले इन आउनु पर्छ। यतातिर आयो भने त कलरिलो छैन भने कलर देखिन्छ नि त।
तल हेर।
यहाँबाट डाउन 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 गर्दै इन आउनु पर्छ। फेरि इन हुने यतातिर यहाँ र यहाँभित्र जाने भयो, यो भागमा चाहिँ माथि टान्ने हुन्छ।
अब खोइ आउटर प्याटी छिटो।
अब थर्ड कलर, थर्ड कलरको लागि सबैभन्दा सानो ब्रस लिँदा नि हुन्छ, यो ब्रस लिँदा नि हुन्छ, तर यो फोहोर छ कि यो कलर चाहिँ जाँदै जाँदैन, धुनै पर्छ।
तल हेर, यो मिररमा हेर ल, देख्छौ?
डार्क कलर पिक गर्ने, तपाईँले अब तिनवटा कलरको कम्बिनेसन भयो भने फर्स्ट कलर नै यो डार्क कलर लिँदा हुन्छ है। अब यसलाई पनि आउटर कर्नरमा राख्ने। सुरुमा त मैले राखेँ मात्रै, ब्लेन्ड गरेको छैन खै राखेको। अब ठुलो ब्रसले हटाउनु,
उयो प्यालेट थियो नि यहाँ,
यो ब्रसले बाहिरतिर आउट गर्नु भोलि होइन, कलर हुन्छ कि, त्यही भएर तपाईँले
होइन नि।
कन्टुरिङ माथिदेखि तल, ब्लस चाहिँ तलदेखि माथि।
त्यत्रो कलर गर्नुभयो आउटर र पनि माथि खेलाउनु, तर डार्क कलर चाहिँ जानु भएन, ट्रान्जिसन कलर मात्रै जाने, फर्स्टको कलर जुन हुन्छ नि
ब्लस चाहिँ उल्टो हुन्छ म्याम। कन्टुरिङ माथिदेखि तल अनि ब्लस चाहिँ तलदेखि माथि।
हजुर आयो।
अझै हेर्नु यत्रो स्पेसमा भित्र यहाँनिर खाली नै यो स्पेसमा चाहिँ मजाले खाली जस्तो भएर पनि हुन्छ।
अलिकति बाक्लो भयो प्याटी लाइनर तिम्रो।
फर्स्ट कलर राख्ने,
भोलिदेखि चाहिँ अलिकति सानो लगाऊ है। स्मज गर्ने बेला झनै बाक्लो हुन्छ नि त, त्यही भएर धेरै चाहिँ गर्दिनँ मैले।
लाइनर पनि राम्रो देखाएको छ। ल अब हाम्रो सेकेन्ड कलर, थर्ड कलर।
Bye sis.
By. खै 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 अझै यतातिर ब्लेन्ड गर्नु, यहाँनिर कलर त धेरै आयो,
खै खै अब यो कहाँ फुल्यो? कन्सिलरले हेल्प चाहिन्छ यता, कन्सिलरले दिइराख्ने बेला भइसक्यो अब।
यतातिर कति हाल्नु
कन्टिन्यू भयो होला म्याम हेर्नु त।
त्यता लगाउनु। ए तिमीले गर्दै
त्यो सिधा सिधा बस त, ठिक्क भयो कि यहाँनिर अलिक गर न मजाले।
बिनिका अलिकति चाँडै आउने गर न, मिल्दैन?
हाल्नु छिटो। अब यसको सेम अनुसार तपाईँले लाइट कलरलाई ब्लेन्ड गर्नु।
मिल्दैन त, काम त केही छैन।
यो ब्ल्याक कलर चाहिँ माथिको टच गर्दै हुन्छ, लाइट कलर चाहिँ राम्ररी देखिन्छ।
तिमी कति बजे आइपुग्छौ भन त? अहिले कति बजे? ट्याक्क 11:30मै आइपुग्छु। तिमी 11 बजे आऊ, 11 बजे आएर तिमी बेस गर्दै आऊ,
कालो लाइट कलर
अगाडिबाट हेर त,
किन भन्दा तिम्रो
कस्तो राम्रो
यतापट्टि राम्रो गरेन भने कुटाइ खान्छ कि खाँदैन
अरू सबै आइपुगिसक्यो
खै म्याम कसरी गर्ने, तर
थाहा कि छैन।
हुन्छ, त्यो भयो भने तिमीलाई सिद्धिसक्यो भनेर हतार पनि हुँदैन,
साह्रै राम्रो गरिदिनु भयो।
मैले तिम्रो अझै राम्रो बनाइदिनु सक्थेँ, यो त मैले मिलाइदिएको हो नि त।
पनि हुँदैन।
हजुर।
थोरै ल्याङ ल्याङ नगर तिमी।
अब भोलि चाहिँ बिनिकाकोमा देखाउनु पर्ला आइब्राउज होइन दुइटैमा, अनि उसलाई फेरि पुछेर नुहाउन आउला।
तल हेर्नुहोस्।
अरू कसैको पनि छैन हेर न आइब्राउज त्यो साइनहरू त है।
मेरोमा त हुँदैन भन कि मेरोमा गरिदिनु?
तिम्रोमा हुँदैन, देखाउ। उनीहरूले बुझ्दै बुझ्दैन क्यामेरामा, फर्किँदै फर्किँदैन माथिपट्टि।
कस्तो खालको ब्लाउज बनाउनु?
यस्तो उठाउने ब्राउज।
ठाडो पार्ने कि?
ए तिमी त्यतिकै गर, नपुछ, अनि पर्सि प्र्याक्टिस गर्दा चाहिँ अनि तिमीले फेरि त्यहीवाला गर न। भोलि किन पुछिराख्नु पऱ्यो? मैले डेमो देखाउँदा चाहिँ तिम्रोवाला जस्तो ब्राउजमा चाहिँ अलिक मजाले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ।
के अरे, म चाहिँ उसमा देखेको थिएँ, इन्स्टामा, त्यो
अनि म पनि प्र्याक्टिस गर्छु नि भरेदेखि
गर्ने हो, गर्नु परिहाल्यो नि।
स्पामा
पुछेर।
गर्नु।
तिमीले त गर्दिनँ भनेर नि गराउँछु म तिमीलाई।
दुई तिनवटा प्रडक्ट देखाउनु पर्ने हुन्छ।
होइन कि त्यो इन्स्टामा चाहिँ, इन्स्टामा त्यस्तै देखेको थियो।
सबै welcome राखेको इन्स्टामा चाहिँ कतिले क्वेसन गर्छ नि त, अनि त्यो कमेन्ट पिन गरेर राखिदिएको कि।
ए ए ए।
थैरै सकेन त।
बास नानी भनेको मात्रै क्लियर गर्नु।
सबै सबै अब हुन्छ के आत्तिन्छ, हतार हतार नगर्नु, गर बिस्तारै, सबै आउँछ।
बुझ्यो? अलिक चढ्यो अब बरु।
ल, यो रिङ लाइटमा हेर्नु, बिस्तारै मतिर टर्न, आँखा डाउन, अब बिस्तारै उताको साइड टर्न, आँखा डाउन, फेरि मतिर। ल, आफ्नो अगाडि बिस्तारै अब मतिर, क्यामेरामा, मेरो क्यामेरामा हो। अब आँखा डाउन, फेरि हेर्नु, बिस्तारै स्माइल, अब साइड टर्न, आँखा डाउन, फेरि मतिर हेर्नु बिस्तारै डाउन,